चार प्रकारका मानिसहरू हुन्छन् सज्जन। एक भाग्यशाली, अर्को सौभाग्यशाली, अर्को महाभाग्यशाली र चौथो नम्बरमा दुर्भाग्यशाली। जो व्यक्तिसँग प्रशस्त धन छ त्यो त भाग्यशाली हो, र जो व्यक्तिसँग धन सँगसँगै स्वास्थ्य पनि ठिक छ त्यो सौभाग्यशाली हो। धन मात्र भएर के गर्नु, स्वास्थ्य ठिक नभएपछि त धेरै पीडा हुन्छ। त्यसपछि महाभाग्यशालीमा को पर्दछ भन्दा जोसँग धन छ, स्वास्थ्य पनि ठिक छ र भगवानको भक्ति पनि छ, यो तिनैवटा कुराहरू छ भने त्यो महाभाग्यशाली हो। र जोसँग धन छ, स्वास्थ्य पनि छ, तर जीवनमा भक्ति छैन भने त्यो दुर्भाग्यशाली हो। अथवा जो भक्त श्रीमद् भागवत कथामा आउनुहुन्छ त्यो भक्त भाग्यशाली हो। कतिपय भक्तहरू श्रीमद् भागवतमा आउनु मात्रै हुन्छ, कथा श्रवण गर्नुहुन्न, किनभने निमन्त्रणा पुगेको छ, जानै पर्यो, जसरी पनि देखा पर्नको लागि आउनुहुन्छ। त्यो भक्तहरू के हो त भन्दा भाग्यशाली, कथामा त आउनुभयो कमसेकम। र दोस्रो नम्बरमा सौभाग्यशाली उहाँहरू हुनुहुन्छ जो कथामा आएर कथा सुन्नुहुन्छ। कथा सुन्ने जति सबै भाग्यशाली हो, सौभाग्यशाली हो। अब यो कथा कतिपय व्यक्तिहरूले सुन्नुभएको छ, बस्नुभएको त छ, कानबाट गइ पनि रहेको छ, बुझ्नु भएको छैन भने त्यो पनि काम छैन। अब तेस्रो नम्बरमा महाभाग्यशाली भनेको के हो भन्दा यो श्रीमद् भागवतको कथा श्रवण गरेर कथामा भनिएका कुराहरू आफ्नो जीवनमा उतार्नु भयो भने उहाँ चाहिँ महाभाग्यशाली हो। र चौथो नम्बरमा दुर्भाग्यशाली भनेको चाहिँ उहाँहरू हो जो नजिकै कथा भइरहेको छ तर पनि सुन्न जानुहुन्न, उहाँ चाहिँ दुर्भाग्यशाली। हामी सबै त महाभाग्यशाली हौँ, कथा श्रवण गरिरहेका छौँ र उतार्छौँ पनि। सुनेका कुराहरू कतिपयले त उतारिसक्नुभयो होला, होइन? भक्तवत्सल भगवानको। हामी विगत दिवसमा महात्म्य श्रवण गरिरहेका थियौँ भक्ति, ज्ञान, वैराग्य र नारद मुनिको प्रसङ्गलाई। नारदजीले अनेक प्रयत्न गर्नुभयो, वेद वेदान्त घोषैश्च गीता पाठैर मुहुर्मुहु। वेद वेदान्त उच्चारण गर्नुभयो, गीता पाठ गर्नुभयो, तर पनि भक्तिका पुत्र ज्ञान र वैराग्य वृद्ध अवस्थामै रहे। केही क्षणको लागि चेतना त आउँथ्यो, तर फेरि सुसुप्त अवस्थामा पुग्थे, निदाउँथे, लडेको लडै चेतनाहीन भएर सुतिरहन्थे। नारदजीले अनेक प्रयत्न गर्दा पनि नभइसकेपछि अत्यन्त चिन्तित हुनुभयो। त्यति नै बेला आकाशवाणी भयो। आकाशवाणीले के भन्यो भन्दा, उद्यम सफलस्तेयं भविष्यति न संशय एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर। हे नारद मुनि, प्रयत्न गरिरहनु, अवश्य सफलतालाई प्राप्त गर्नुहुनेछ। र त्यो सफलता भनेको सत्सङ्ग हो। यो सत्सङ्ग तपाईलाई कुनै सन्त महापुरुषले दिनुहुनेछ। यति आकाशवाणीको कुरा सुनेर त्यहाँबाट नारदजी सत्सङ्गको खोजीमा साधु सन्तहरूको आश्रममा जान लाग्नुभयो। अब यति ठुलो सन्त नारद मुनिले सानोतिनो सन्तहरूको आश्रममा गएर आफैले नबुझेको कुराहरू बुझ्न खोज्दा कतिपय सन्तहरू त डराएर केही बोल्नै सकेनन्। कतिपय सन्त त आफ्नो लाज बचाउनको लागि मौन धारण गरेर बसे। कतिपय सन्तहरू कानमा जनै हालेर बाटो लागे, उत्तर दिन नसकेर। सत्सङ्ग भनेको के हो भनेर नारदजी प्रश्न गर्दै हुनुहुन्छ। कतिपय विचार गर्नुहुन्छ, यस्तो ठुलो महापुरुष सन्त नारदलाई नै थाहा नभएको कुरा हामी सानोतिनो सन्तलाई कसरी थाहा हुन सक्छ? संसारमा हल्ला फैलियो, वेद वेदान्त गीता पाठले पनि चेतना नआएका ज्ञान वैराग्यलाई अब केही उपाय छैन अर्को। यति हल्ला चलिसकेपछि अब नारदजी विचार गर्नुहुन्छ, उपाय काहीँ नदेखिसकेपछि बद्री विशालमा गएर म तप गर्छु र तप गरिसकेपछि भगवान प्रकट हुनुहुनेछ र भगवानसँगै सत्सङ्ग भनेको के हो सोध्छु भनेर नारदजी आज बद्री विशालतिर लाग्नु भएको थियो। बाटैमा सनक सनन्दन सनातन सनत कुमार चार ऋषि कुमारहरूलाई भेट्नुभयो। नारदजीले यो सबै घटना कसलाई सुनाउँदै हुनुहुन्थ्यो? चार ऋषि कुमारहरूलाई सुनाउँदै हुनुहुन्थ्यो। उहाँहरूले सोध्नु भएको थियो, कथम ब्रह्मन दीनमुख कुतश्चिन्तातुरो भवान त्वरितम गम्यते कुत्र कुतश्चा गमनम तव। हे नारद मुनि, तिमी कहाँबाट आएका हौ, कहाँ जाँदैछौ, किन चिन्तित देखिन्छौ भनेर चार ऋषिकुमारले प्रश्न गर्दा यो सारा घटना नारदजीले ऋषिकुमारहरूलाई सुनाउँदै हुनुहुन्छ। यसरी म भ्रमण गरेँ, सत्सङ्गको खोजीमा म धेरै भट्केँ, तर कहीँ पनि सत्सङ्ग पाइएन। भगवानको कृपाले हजुरहरू भेटिनुभयो। अब हजुरहरू नै मलाई त्यो सत्सङ्ग के हो जुन आकाशवाणीले भनेको थियो मलाई भनिदिनु पर्यो भनेर प्रार्थना गर्दा चार ऋषिकुमार भन्नुहुन्छ, मा चिन्ताम कुरु देवर्षे हर्षम चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। नारद मुनि, तिमी चिन्ता नगर, तिमी जुन सत्सङ्गको खोजीमा भट्किरहेका छौ, घुमिरहेका छौ, त्यो सत्सङ्ग पहिलेदेखि नै निर्धारित गरिसकेको छ। त्यो सत्सङ्ग के हो भन्दा सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद् भागवतालाप सतुगीत सुकादिभि। जुन सत्सङ्गको खोजीमा तिमी हिँडिरहेका छौ त्यो सत्सङ्ग भनेको श्रीमद् भागवत रूपी ज्ञान यज्ञ, श्रीमद् भागवत नै त्यो सत्सङ्ग हो जसको खोजीमा तिमी हिँडिरहेका छौ, जसद्वारा भक्ति ज्ञान वैराग्य पुनः पुष्ट हुनेछन्। नारदजी भन्नुहुन्छ, श्रीमद् भागवत महापुराण त्यो सत्सङ्ग हो भने यो सत्सङ्ग त मैले मेरा पिता ब्रह्माजीदेखि पहिला नै सुनिसकेको थिएँ। यो सत्सङ्गमा के नै भनेको छ र? वेद वेदान्तहरूकै सार त हो नि। मैले सम्पूर्ण वेद वेदान्त गीता आदि सबै श्रवण गराउँदाखेरि पनि नभएको यो वेद वेदान्तको सार रूपी श्रीमद् भागवतले के हुन्छ होला र? सनक सनन्दन सनातन सनत कुमार ऋषिहरू भन्नुहुन्छ, जुन काम वृक्षद्वारा हुँदैन त्यो काम फलद्वारा हुन्छ। हेर्नुहोस्, कसैले विचार गर्नुहोला, यो आँप कति मिठो छ है, यो आँप फल्ने रुख झन् कति मिठो होला भनेर रुख चपाउन गयो भने के त्यो आँपमा पाउने स्वाद पाउँछ होला त त्यो व्यक्तिले? कदापि पाउँदैन। निस्केको श्रीमद् भागवत त्यही वेद वेदान्तहरूबाटै हो, तर जुन काम श्रीमद् भागवतले गर्छ त्यो काम वेद वेदान्तले गर्न सक्दैन। जस्तो प्रकार दुधबाट घिउ निस्किन्छ, अब कसैले घिउमा पुरी पकाइरहेको बेलामा घिउ सकियो भने यो घिउ पनि त्यही दुधबाट निस्केको त हो नि, त्यही दुध लगाएर हालिदेऊ अनि पुरी सेक भनौँ भने के त्यो दुध हालेर पुरी सेकिन्छ होला त? तर निस्केको त त्यही दुधबाटै हो। भने जुन सार तत्त्वले काम गर्छ त्यो मूलभूत आधार तत्त्वले गर्न सक्दैन। जस्तो प्रकार उखुको रसबाट चिनी बन्छ, हामीले चिनीबाट कतिपय मिठाईहरू बनाउँछौँ, चिया बनाउँछौँ। अब उखुको रस नै हालेर त्यही चिनीको स्वाद हामीले प्राप्त गर्न सक्छौँ त भन्दा कदापि सक्दैनौँ। त्यसै कारणले वेद वेदान्तबाट निस्केको श्रीमद् भागवत नै हो, तर जुन काम श्रीमद् भागवतले गर्न सक्छ त्यो काम वेद वेदान्तले गर्न सक्दैनन्। यति सुनेपछि नारदजीले सम्पूर्ण कुरा बुझ्नुभयो र कुमारहरूसँग भन्नुहुन्छ, यो श्रीमद् भागवत सुन्ने परम्परा कसरी हो, के गरी सुन्नुपर्छ, मलाई कृपा गरेर बताउनुहोस्, यो कहाँ सुन्ने, कसरी सुन्ने? ऋषिकुमारहरू भन्नुहुन्छ, गङ्गाद्वार समीपेतु तटमानन्द नामकम। अहिले कहाँ हुनुहुन्छ? बद्री विशाल, बद्रीनाथमा हुनुहुन्छ सबै। र कुरा गर्दै हुनुहुन्छ, यो कथा कहाँ गर्ने भन्दा हरिद्वारमा गएर गर्ने, गङ्गाजीको किनारमा गएर। किन बद्री विशालमा किन हुँदैन भन्दा त्यति बेला बद्री विशाल धेरै टाढा थियो, कठिन थियो मार्ग पनि। जो कोही भक्तजन बद्री विशाल जानुहुन्थ्यो घरबाट फुलमाला लगाएर पठाइदिनु पर्थ्यो बिदा गरेर। अब बद्री विशाल जाँदैछौ, पुगेर फर्क्यौ भने दर्शन गर्दा मुक्ति भइहाल्छ, पुगेर बाटोमा पनि केही भइहाल्यो भने पनि मुक्ति भइहाल्छ, घर फर्केर आउला भन्ने आश हुँदैन थियो। केदारनाथ बद्रीनाथ जान लागेपछि घरबाट पुरै तरिकाले माला लगाइदिएर बिदा गरेरै पठाउँथे। त्यति दुर्लभ थियो बद्री विशाल जानको लागि। अहिले त सरल साधनहरू भए, जान सजिलो भयो। त्यति माथि गएर सांसारिक लोकहरूले, संसारका मान्छेहरूले सुन्न सक्दैनन् भनेर हरिद्वार आउनुभयो तल झरेर। हरिद्वारबाट अझै तल झरेर तराईमा किन आउनु भएन भन्दा जो बद्री विशालमा तपस्या गरिरहेका साधु सन्त मुनिजनहरू हुनुहुन्छ उहाँहरूलाई पनि त सुलभ हुनु पर्यो नि। उहाँहरू अलि तल आउनुहुन्छ, सांसारिक मानिसहरू अलि माथि जान्छन्। बिचमा हरिद्वारमा गङ्गाजीको किनारमा श्रीमद् भागवत कथा हुने निर्णय भयो र कुमार ऋषिकुमारहरू र नारदजी त्यहाँ आउनुभयो। सम्पूर्ण संसारमा हल्ला फैलियो कि अब श्रीमद् भागवत कथा गङ्गाको किनारमा हुँदैछ अरे भनेर। यो सबै खबर सुनेर ऋषि सन्त महामुनि सबै त्यहाँ आउनुभयो। भृगुर वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गादिसुतश्च साकलो मृकण्डपुत्रा त्रिज पिप्पलादा। भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवल देवरात सम्पूर्ण ऋषिहरू आउनुभयो र सांसारिक मान्छेहरू पनि स्वस्त्री भिरा ययुरति प्रणयेन युक्ता, पत्नी भएका पत्नीलाई लिएर आए, पत्नीसहित छोराछोरी भएका छोराछोरीहरूलाई पनि लिएर आए। हेर्नुहोस्, श्रीमद् भागवत कथा श्रवण गर्न जाँदा सकेसम्म आफ्नो घर परिवार सबैलाई लिएर आउने कोसिस गर्नुहोला। हामी 3 घन्टाको फिल्म हेर्न जाँदाखेरि आफ्ना सन्तानलाई लिएर नगए पनि श्रीमद् भागवत कथा श्रवण गर्दा आफ्नो छोराछोरी सन्तानहरूलाई लिएर आउनु, किनभने श्रीमद् भागवतमा धेरै कुराहरू हुन्छन्। ती कुराहरूमा एउटा कुरा पनि हामीले सुनेर जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन आफै कल्याण हुन्छ। हजुरहरू त कति सरल हुनुहुन्छ हेर्नुहोस्, भुइँमै बसेर श्रीमद् भागवत कथा श्रवण गरिरहनु भएको छ। फिल्म हेर्न जाँदा त सोफामा बसेर हेर्नुपर्छ, त्यही पनि 3 घन्टाको फिल्ममा आधी घन्टापछि 15 मिनटलाई ब्रेक हुन्छ कि सबै बोर भयो होलान् भनेर। तर यो श्रीमद् भागवत त 4 घन्टा 6 घन्टा जति घन्टा बसे पनि निरन्तर बसेर श्रवण गर्नुहुन्छ भने रस केमा बढी छ भन्दा श्रीमद् भागवतमा। फिल्महरू हेर्न जाँदा हामी प्रत्येकचोटि एउटा हेरिसकेपछि अर्को फिल्म हेर्न जान्छौँ, त्यही फिल्म अर्कोचोटि हेर्न जाँदैनौँ। तर यो श्रीमद् भागवत कथा एकपटक सुनिसकेपछि पटक पटक पुनः पुनः जतिचोटि आयोजना हुन्छ त्यति पटक हामी सुन्छौँ, किनभने यो पुराण हो। पुरा अपि नवम नवम ज्ञायते इति पुराणम। जति पटक सुने पनि झन् सुनौ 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 लाग्ने भगवानको दिव्य लीला कथा यो श्रीमद् भागवत। त्यसै कारणले सपरिवार सहित आए। जो आउन मानेका थिएनन् उनीहरूलाई ऋषिहरूले जबरजस्ती लिएर आए, किनभने श्रीमद् भागवतमा हजुरले कसैलाई लिएर आउनुभयो भने जसलाई लिएर आउनुभएको छ त्यसले कमाएको पुण्यमा आदि पुण्य तपाईँले पाउनुहुनेछ। त्यसै कारणले ऋषिहरूले सुन्न जान नमानेकाहरूलाई पनि समातेर लिएर आए। कथा सुन्न जाँदा हजुरको माध्यमले यदि कोही कथा सुन्न आउनुहुन्छ, तपाईँले बोलाएर आउनुहुन्छ भने उहाँहरूले पाउनुभएको पुण्यमध्ये आदि तपाईँले पाउनुहुन्छ। अब कथामा बसेर कथा सुन्नु भएको छैन, सांसारिक चिन्तन भइरहेको छ, सटर कसले बन्द गर्यो, को के गर्दैछन्, के गफ गर्दैछन् भनेर यताउता ध्यान दिनुभयो भने कथा सुनेको केही फल प्राप्त हुँदैन। सप्ताह नै घरमा लगाइसके पनि यदि मन लगाएर भगवानको चरणमा कथा सुनिँदैन भने फल प्राप्त गर्न सकिँदैन सज्जन। त्यसै कारणले भगवानको कथा सुन्दा सम्पूर्ण कुराहरू बिर्सेर केवल भगवानकै भएर श्रीमद् भागवत कथा सुन्नु। भक्तवत्सल भगवानको।